पद पोखरेली कवि तीर्थ श्रेष्ठले भन्छ, एउटा कविता छ हिउँको नाम भन्ने छ। हिउँमा लेखेर आएका छौँ हामीले आफ्ना नामहरू, एकैछिनमा घाम लाग्यो भने पनि रहने छैनन् हाम्रा नामहरू, एकैछिन हिउँ थपियो भने पनि रहने छैनन् हाम्रा नामहरू, हामी हुँदै नरहने हाम्रा नामहरू, हामी नै नभएपछि कसरी रहनन् हाम्रा नामहरू। पद भनेको हिउँको नाम हो। यो हिउँको नाममा घाम लाग्यो भने पनि मेटिने, हिउँ थपियो भने पनि मेटिने, हिउँको नाममा, हिउँमा लेखेर आएको नाममा तपाईहरूको, हाम्रो, हामी सबैको जे जे दाबी थियो, आज पदाधिकारी 9 सदस्य भएको छ, 99 केन्द्रीय कमिटी भएको छ, धेरै धेरै साथीहरू यहाँ हटाउनु भएको छैन। म जस्तै यो बन्द सत्रलाई हात हल्लाएर बिदा हुँदै हुनुहुन्छ, हामी सबै बिदा हुँदैछौँ। म तपाईँलाई यति मात्र अनुरोध गर्न चाहन्छु, त्यो हिउँको नाम भुलिदिनुहोस्। सबैभन्दा अजम्बरी, सबैभन्दा कहिल्यै नमेटिने त तपाईँको ज्ञान हो, तपाईँको विवेक हो, तपाईँको अध्ययन हो। त्यो ज्ञानको, त्यो विवेकको यात्रामा तपाईँ हामी जहिल्यै साथ हुनेछौँ। र म फेरि एउटा नेतृत्वलाई के अनुरोध गर्न चाहन्छु भने, यो हिउँको नामको उछिन पाछिनमा मलाई समर्थन गर्ने अथवा मलाई माया गर्ने साथीहरूलाई सम्मानको भावले, सम्मानको आँखाले सधैँ सधैँ हेरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, अग्रजहरू, आज हामी अब यो अन्तिमको समापनको तहमा छौँ। अब केही बेरमा यहाँ नामहरू प्रस्तुत हुनेछन्। फेरि म पनि यहाँहरूलाई भन्न चाहन्छु, आज हामी माथिको चौतर्फी घेराबन्दी, हामी माथिको चौतर्फी प्रश्नहरूको उत्तर दिने यो अभियानमा साथीहरू हुनुहुन्छ। हामी छौँ। यो घेराबन्दीलाई हामीले तोड्नु छ, यो इतिहासले सोधेको प्रश्न हामीले उत्तर दिनु छ। त्यसकारण यो हिउँको नामहरूको पद पाएन भनेर तपाईँहरू दुःख नमान्नुहोला, तपाईँहरूले मलाई हेरेर चित्त बुझाउनुहोला। यो सङ्गठनमा 22 वर्ष आफ्नो जिन्दगीको उर्वर समय र बिताउँदै गरेको एउटा मान्छे हुँ, एउटा तपाईँको साथी हुँ। तपाईँहरूसँग हाँसेर म बिदा हुँदैछु। र फेरि पनि अन्तिममा काठमाडौँ फर्किनु छ, भानु दाई काठमाडौँ फर्किनु छ, हामी काठमाडौँ फर्किनु छ। म अन्तिममा इतिहासको दुईटा तिनवटा कुरा चाहिँ म दर्ज गराएर जानुपर्छ भन्ने लाग्छ। यो कुरा म दर्ज गराएर चाहन्छु। आज हामी एउटा अप्ठ्यारो मोडमा, कठिन मोडमा भएको कारणले होला आज प्रतिनिधिहरूको भावना पर्याप्त सम्बोधन भएन। यो सम्बोधन गर्नको लागि यो नेतृत्वले इतिहासमा यसको यो निरूपण गरोस्। जनताको बहुदलीय जनवादको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने जुन सिद्धान्त छ त्यसलाई अङ्गीकार किन गरिरहन छैन, त्यसको समस्या के हो, त्यसको अवरोध के हो, त्यसको पनि निरूपण गरोस्। पार्टीमा, सङ्गठनमा लोकतान्त्रिक अभ्यास गरिँदा सङ्गठन कमजोर हुन्छ भन्ने भाष्य किन निर्माण भयो, यसको पनि यो नेतृत्वले यसको पनि निरूपण गरोस्। हामीलाई निर्वाचन गराइदिनुहोस्, स्वास्थ्य प्रतिस्पर्धा गरिदिनुहोस्।
भन्ने साथीहरूलाई पार्टी अथवा सङ्गठन विरोधी भनेर प्रश्न गर्ने अवस्था किन आयो? यो पनि इतिहासले निरूपण गरोस्, समयले निरूपण गरोस्। नेतृत्वको उसमा म गम्भीर हिसाबले यो नोट गराउन चाहन्छु। म जित्दै गर्दाखेरि, राजेश राई जित्दै गर्दाखेरि अथवा कोही सबिन प्रियासन देवीका घरती मगर अथवा कोही जित्दै गर्दाखेरि सङ्गठन हार्छ, पार्टी हार्छ, अध्यक्ष हार्छ भन्ने भाष्य कहाँबाट निर्माण भयो? त्यो कोरल्ने कारखाना कहाँ हो? किन त्यसो भनिन्छ? यसको पनि म यो समयलाई, यो नेतृत्वलाई निरूपण गर्नको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेतृत्वलाई म अनुरोध गर्न चाहन्छु, यो गरोस्, यो गर्नुपर्छ। र अन्तिममा फेरि पनि म साथीहरूलाई, कोशीमा आउनुभएको छ, कोशीको बसाइ सुखद रह्यो होला, सप्तकोशी तरेर जाँदै हुनुहुन्छ, कोशीकोमा केही समस्या भयो भने सप्तकोशी तरेर जाँदै गर्दाखेरि त्यो सबै कुरा भुलिदिनुहोस्। र एउटा कुरामा म तपाईँहरूको बिचमा सधैँ सधैँ हुनेछु, सधैँ सधैँ लड्नेछु कि अब राजेश राईहरूमाथिको प्रश्न यो अन्तिम होस् कि उसले अध्यक्ष लड्दाखेरि सङ्गठन हुन्छ, कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ भन्ने यो प्रश्न यो अन्तिम होस्। यो सप्तकोशीले बगाओस्, कोशीले बगाओस्, यो इतिहासले बगाओस्। र भोलि त्यस हिसाबले तपाईँहरूमाथि आइलाग्यो भने पनि म त्यसको पक्षमा बोल्नेछु। हरेक सदस्यहरू जित्दै गर्दाखेरि, हरेक सदस्यहरू निर्वाचित हुँदै गर्दाखेरि पार्टीले गर्व गर्ने दिन एक दिन आउनेछ। पार्टीमा एक दिन फेरि पनि मासतिर होइन, उचाइतिर होइन, आधारतिर फर्किने दिन एक दिन फर्किनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। उचाइतिर होइन, आधारतिर फर्किने दिन, उचाइतिर नमस्कार गर्ने होइन, आधारतिर फर्केर अँगालो मार्ने दिन एक दिन यो पार्टीमा फर्किन्छ भन्थे मलाई त्यो गहिरो विश्वास छ। त्यो फर्काउनको लागि साथीहरू लाग्नुहोला, हामी लाग्नेछौँ। हामी जनताको बिचमा जाँदा, साथीभाइको बिचमा जाँदाखेरि बलियो हुन्छौँ भन्ने त्यो मान्यता स्थापित होस्। त्यसको लागि तपाईँहरूको पहल प्रयत्न रहोस् भन्ने लाग्छ।
दुई तिनवटा साथीहरूसँग कुरा राख्नु छ। एउटा, हाम्रो पार्टीले आजबाट 11 गतेदेखि जागरण अभियान सुरु गरेको छ र 18 गते हामीले राजधानीमा विशेष प्रदर्शनको तयारी गर्ने सन्दर्भमा भोलि बिहान 8 बजेदेखि मै संयोजक भएको जनसङ्गठन समन्वय संयन्त्रको तर्फबाट आयोजना भएको छ, त्यसले गर्दा म आज पुग्नुपर्नेछ। दोस्रो, भोलि हाम्रो अर्को जनवर्गीय सङ्गठन इन्जिनियरिङ एसोसिएसनको पनि राष्ट्रिय सम्मेलनको आयोजना गरिएको छ। त्यो सम्मेलनलाई पनि सम्पन्न गर्नको निम्ति सहजीकरण गर्न पुग्नुपर्ने भएको हुनाले म अलि समयको दबावमा नै छु। म हाम्रो राजेश राईजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समय अड्किसके पनि उहाँको सारगर्भित मन्तव्य सुन्नु र ऐन मौकामा दिएका शिक्षाहरू पार्टीले ग्रहण गर्नु राम्रो हुन्छ भन्ने ठानेर 10-15 मिनटभन्दा बेसी तपाईँहरूसँग अहिले आज साथ दिन नसक्ने अवस्थामा छु। यसले गर्दा पहिलो कुरो यो 10औं राष्ट्रिय महाधिवेशनले विश्वास गरेर प्रेस चौतारी नेपालले मलाई अध्यक्ष मण्डलको अध्यक्षको जिम्मेवारी दियो र त्यो अध्यक्ष मण्डलको अध्यक्षको जिम्मेवारी दिएर सहजीकरण कमरेड राजेन्द्र गौतम म यहाँबाट हिँडेपछि अध्यक्ष मण्डलको अध्यक्षको कार्यभार उहाँले सम्हाल्नुहुनेछ भन्ने तपाईँहरूको बीचमा राखेर हिँड्न बस्नेतले तपाईँहरूको बीचमा प्रस्ताव गर्नुहुनेछ। त्यसलाई यहाँहरूले सहमतिका साथ नै अगाडि बढाउनुहुनेछ। यसमा मैले धेरै टिप्पणी गर्नुपर्ने आवश्यकता पनि ठान्दिनँ। मैले दुईटा कुरा यहाँहरूको बीचमा के स्मरण गराउन चाहन्छु भने कहिलेकाहीँ सम्भावनाका बारेमा छलफल हुन्छ, छलफल हुने बित्तिकै निर्णय नै भयो कि भन्ने अर्थमा हामीले बुझियो भने यसले पनि हामीलाई ठिक निष्कर्षमा नपुर्याउने रहेछ। कतिपय मान्छेहरू झट्ट हेर्दा सँगै हिँडेका जस्तो देखेर चौतरी मान्छेहरू देख्दा श्रीमान श्रीमती पो हुन् कि भनेर मान्छेले अनुमान गरेका सबै त्यो नपुगी हतारोमा हामीले प्रतिक्रिया दियौँ अथवा त्यसलाई हामीले त्यो ढङ्गले बुझियो भने त्यो पनि सही निष्कर्ष नहुने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई कुनै उत्तेजनामा आउनु पनि छैन, ल्याउनु पनि छैन। म यहाँहरूलाई बहुतै तर्कसङ्गत ढङ्गले के भन्छु भने नेकपा एमाले बहुदलीय जनवादको निम्ति जननेता मदन भण्डारीको अगुवाईमा 2000 नीति लियौँ र त्यो नीतिले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्छ। 3 वर्ष अगाडि पोखरामा भएको प्रेस चौतारीको 9औं अधिवेशनमा जनताको बहुदलीय जनवादमा प्रतिस्पर्धाको श्रेष्ठता हासिल गर्ने नीति नभएर हामीले सर्वसम्मत बनाएका थिएनौँ भन्ने कुरा चाहिँ आज यो 10औं अधिवेशन भइराखेको बेला पनि हामीले स्मरण गर्नुपर्छ। किनभने यो आज मात्रै पो भयो कि भन्ने अर्थमा हामीले यो विषयलाई हेरियो भने विषयलाई ठिक ढङ्गले हामीले बुझ्न सक्दैनौँ। यसर्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने तर सर्वसम्मत प्रक्रियालाई त्योभन्दा अझ माथि राख्ने भन्ने कुरा हामीले यो मानेमा यस कुरालाई अगाडि सारेका छौँ। र एउटा भाष्य, एउटा गलत ढङ्गको प्रचार यो प्रेस चौतारीको अधिवेशनमा पनि भयो कि त्यो या हाम्रो बीचको प्रतिस्पर्धा, साथीहरूको बीचको प्रतिस्पर्धा भन्दा पनि गलत ढङ्गले पार्टी नेतृत्व र पार्टीलाई आक्षेप लगाउने खालका गतिविधिहरूमा प्रेस चौतारीमै आउनुभएका साथीहरूले त त्यो काम गर्नुभयो भने गलत सूचना सम्प्रेषणहरूको शिकार पनि हामी बन्नु पर्यो कि भन्ने पनि मलाई लागिरहेकै छ। र म यहाँहरूलाई अन्त्यमा यही आग्रह गर्छु, अघि राजेशजीले भन्नुभयो मैले धेरै राम्रो राम्रो योजनाहरू पार्टी अध्यक्षलाई पनि बुझाएँ, प्रेस चौतारीको नेतृत्वलाई पनि बुझाएँ भनेर भन्नुभयो। धेरै राम्रो कुरा हो। मलाई लाग्छ उहाँले धेरै भन्ने मलाई चाहिँ लागेको छ। किनभने एकजना राम्रो गर्ने साथीलाई ठुलो प्लेटफर्म दियो भने पार्टीले त नीतिमा पनि करेक्सन गर्न सक्छ, योजना बनाउन सक्छ, ड्राइभ गर्न सक्छ। जनसङ्गठन अहिलेसम्म ट्रेनिङ लिएका साथीहरूबाटै चल्छ भन्ने खालको सोचाइमा पनि हामी पुगेका हुन सक्छौँ। र म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु, अरू धेरै कुरा मैले भन्न छैन। म यो बन्द सत्रमा यहाँसम्म आउनका निम्ति अहोरात्र जो साथीहरूले सहयोग गर्नुभयो यहाँहरू सबैप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हिजो उद्घाटन सत्रको समारोह भन्दा पनि समापन जस्तो समारोहमा नथाकिकन दिनभरि हामीले चाहिँ तपाईँहरूलाई रोजगारी दिन सकिनौँ कि भन्दा पनि प्रेस चौतारी र यो आस्था र विश्वासप्रति अविचलित भएर तपाईँहरू यो शङ्कर पोखरेल पार्टीका उपमहासचिव तथा सरकारका सञ्चार मन्त्री कमरेड पृथ्वी सुब्बा गुरुङ लगायतको नेतृत्वले आएर एकताबद्ध भएर एमालेलाई लानको निम्ति जुन खालको नीतिगत निर्देशन दिनुभयो, नेताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको यो उत्साह अझ नयाँ ढङ्गले साथीहरूले उठाउनुभएका यी विषयहरूमा पनि हाम्रा व्यवहारले नै जवाब बोलोस् भन्ने गरी हामी जान सकौँ। बाँकी प्रक्रिया अगाडि बढाउनको निम्ति साथीहरूलाई यो मञ्च हस्तान्तरण गर्दै म तपाईँहरूबाट बिदा पनि माग्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्ष मण्डलका अध्यक्ष। हामी यो बन्द सत्रको अध्यक्ष मण्डलका अध्यक्ष, पार्टी जनसङ्गठन समन्वय संयन्त्रका प्रमुख, स्थायी कमिटिका सदस्य कमरेड भानुभक्त ढकाललाई अहिलेसम्म हामीलाई गर्नुभएको नेतृत्वको लागि हार्दिक आभार व्यक्त गर्दै तालीद्वारा विदाई गर्नका निम्ति म अनुरोध गर्दछु। हामी बन्द सत्र सुचारू गरिरहेका छौँ। हाम्रो केही प्राविधिक कामहरू जारी भइराखेको हुनाले यो बन्द सत्रमा केही भनाइहरू राखिदिनका निम्ति यो अध्यक्ष मण्डलका अध्यक्षको हैसियतले आफ्ना केही भनाइहरू राख्नका निम्ति अध्यक्ष मण्डलका अध्यक्ष कमरेड राजेन्द्र गौतमलाई म हार्दिक अनुरोध गर्दछु।
एउटा गतिमा निरन्तर निरन्तर अगाडि बढिरहन्छ। कोर्सले सम्झौता गर्दो रहेन। जसरी एउटा विद्यार्थीले आफ्नो टेक्स्ट बुक लिएर उसको कोर्सलाई पुरा गर्नका निम्ति उसलाई धाउ धाउ पर्छ, तथापनि कोर्सले बाँकी दिँदैन। राजनीतिमा पनि राजनीतिक घटनाक्रमहरूले विकास गरेको राजनीतिक जो कोर्स छ, त्यो कोर्सले निरन्तर आफ्नो यात्रालाई अगाडि बढाउँछ र त्यो भावनाबाट। त्यसैले म सबै साथीहरूलाई भावना पनि चाहिन्छ, लक्ष्यहरू पनि चाहिन्छ, दिलहरू पनि चाहिन्छ। नेपालीको दिल सानो हुन्छ, त्यही दुखो भने के हुन्छ, दिलहरू पनि चाहिन्छ। तर एउटा राजनीतिक स्कुलिङ, एउटा स्कुल अफ थटबाट जन्मिएको व्यक्ति एउटा कोर्समा दगुरिसकेपछि कोर्समा कुद्नेहरू सबै सिँढीमा चढ्न सक्दैन। त्यो तथ्यहरू छन् यहाँ धेरै, हामीसँग पार्टीमा छन्, प्रेस चौतारीमा छन्। त्यसकारण म सबै कमरेडहरूलाई के भन्छु भने अब चोइस चाहिँ आफ्नो आफ्नो हुन्थ्यो र यसपटक पार्टीले प्रेस चौतारी नेपाललाई दुईटा कितामा बाँड्न चाहे, यो ठिक र त्यो बेठिक भन्न चाहे, यो लबी र त्यो लबी हामीले भन्दैनौँ तर मिडियाले भनिहाल्छ, त्यो भन्न चाहे। हामी आन्तरिक विषय हो र आन्तरिक रूपमा छलफल गरेर एकताबद्ध भएर अगाडि बढौँ भन्ने मान्यता राखेर हामीले सबैको सहमतिमा केन्द्रीय समिति पदाधिकारी सहित केन्द्रीय समिति पनि छनौट गर्ने, आकांक्षीहरूलाई पनि राखेर छनौट गर्ने हिसाबले त्यसको अलिकति टेबुलेसनको क्रममा छौँ हामी, काम भइ नै रहेको छ र त्यसलाई कमरेडहरूको बिचमा राख्ने र साथीहरू गरेको मूल्याङ्कनमा कहीँ तलमाथि परेछ भने पनि हामीले हेर्नुपर्ने तिनवटा कुरा छन्। हेर्नुहोस्, 307 जनाको केन्द्रीय कमिटी 99मा ल्याउनु छ, 17 जनाको पदाधिकारी 9मा लिएर आउनु छ, तर बिचमा हाम्रो जनताको वरिपरि घटना। त्यसो हुनाले कहिलेकाहीँ के हुन्छ भने मैले प्रत्येक वक्तालाई के भन्छु भन्दाखेरि बोल्दा पुरा कन्टेन्ट कहाँ लगेर बिताउने हो त्यसको ज्ञान पहिले यहाँ राखेर बोल्नु। बोल्दै गयो त्यो बोलीले आफूलाई पनि सिद्ध्याउँदै जान्छ। कहिलेकाहीँ खुब हाँमेर आएँ भनौँ भरे आफूलाई चाहिँ साइडमा राखिरहेको हुन्छ त्यो बोलीले, तपाईँहरू प्रत्येकले सुने हुन्छ। त्यसकारण मेरो आग्रह त्यसरी हेर्नुपर्छ। नेता साथीहरू तपाईँ सबै नेता हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा। त्यसो भएको हुनाले यो घरमा आएर काम गर्छु, यो स्कुल अफ थटमा म सहमत छु भने यहाँ पनि लागू भयो। त्यस हिसाबले म कमरेडलाई के भन्छु भन्दाखेरि मलाई लाग्छ कि यसो भनेर सहमतिको यात्राबाट अगाडि बढ्दा लोकतान्त्रिक पद्धति नै भएन भनेर निष्कर्ष निकाल्नु भएन। लोकतान्त्रिक पद्धतिको सबभन्दा उच्चतम रूप हो सहमति, उच्चतम रूप हो, त्यो पनि लोकतन्त्रको।